मुटु माग्यो तिमीले मैले बाँच्न पर्छ, मै मर्ने तिमीलाई कसले माया गर्छ। मुटु भनी खोजिरै पाइन मुटु दुईटा, त्यो कि भनी खोजिरै पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मेरो एउटा, तिमीलाई माया गर्ने कसम मेरो एउटा। राम्रो छ, के के छ यसरी छुट्टु धेरै पर्छ। बाहिर सधैँ साँच्चैको पर्छ। अब नेपाल फोहोर छ, बाटोमा राम्रो छैन, बत्ती पनि छैन, सबै कुरा गर्दैछ। म सानोदेखि म 10 वर्ष अगाडि यो सानो 10 वर्षमा यत्रो नेपाल सस्तै हो पहिला गाउँमा मेरो यो नेपाल सेम बत्ती पनि छैन, फोहोर छ, बाटोमा पानी पनि राम्रो छैन, यत्तिकै छ। यो आएपछि ठ्याक्कै सेम कुरा गरेर ठ्याक्कै सेम हो। पछि छुट्टु बुझ्दैन, मान्छे राम्रो छ, मन पनि राम्रो छ। अब यत्तिकै माया गरेको
हजुर, तपाईँले चाहिँ दाइलाई पट्याउनु भयो कि दाइले तपाईँलाई पट्याउनु भयो?
दाइले म माया गरेको मनपर्छ, कति कुरा गर्दैछ। साहे तिम्रो बाटोमा मेरो बेला नहुँदा, साहे तिम्रो आँखामा सपना मेरो नहुँदा, तर तिमी आएनौ, तिमी सधैँ हुने जो, कहिले कहिले हुने जो।
साथ दिनुहोस् सर, तपाईँको लागि हो। वाओ, वाह, माइन्ड ब्लोइङ।
धन्यवाद।
हजुर, अब अर्को
अब क्या,
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, आज हामीसँग अत्यन्तै विशेष अतिथिहरू हुनुहुन्छ। यति बेला हामी न्यु रोड स्थित यो पिपुल्स प्लाजाको 5औं फ्लोरमा आइपुगेको छौँ र पसल नम्बर 619मा, जहाँ चाहिँ नि कोरियन बुहारी भनौँ या चाहिँ कोरियन भाउजू नेपाली छोरोको चाहिँ नि एउटा सङ्गतमा रहेर उहाँ चाहिँ नेपालमा करिब 14 वर्षदेखि उहाँले चाहिँ यो सेवा दिइराख्नु भएको छ। यो ठाउँमा आइपुगेका छौँ र विशेष गरी पुण्य गौतम पनि यहाँ झुल्किनु भएको छ। अनि नेपाली छोरो र कोरियन छोरी, कोरियन नेपाली बुहारी भनौँ, उहाँहरूको यो जम्का भेट रहेको छ। सबैजनालाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, thank you so much.
जस्तो गोविन्द सर भर्खरै आइपुग्नु भएको छ, निकै बिजी जस्तो देख्नु भएको छ नि।
हजुर, अहिले यो के अरे इपिएसको ट्रेनिङ तालिम चल्दैछ, आजदेखि सुरु।
हजुर हजुर
त्यो भएर त्यहाँ गएर भर्खर 5 बजीसम्म क्लास गरेर अनि फेरि यहाँ अब मिसेसलाई लिनुलाई भनौँ, के अरे मोटरसाइकललाई लिन आएको।
हजुर। जस्तो पुण्यजी, यो के हो, विशेष भेटघाट हो कि के हो? आज अलिक फर्मल रूपमा बताइदिनुहोस् न।
आज वास्तवमा यहाँ आउनुको पछाडि मेरो कपाल धेरै लामो भएको त होइन, म ठट्टा गर्ने गर्थेँ, नकाटेको, पालेको होइन नकाटेको भन्थेँ। तर पनि अब हामी कहिले कपाल नपाल्नेको कपाल अलि लामो भयो भने गनगन खनखन सुरु भइहाल्छ चारैतिर, त्यसकारण कपाल काट्नु पर्यो काट्नु पर्यो जस्तो लागिरहेको थियो। तपाईँहरूको असीम अनुकम्पाले अनि कता कता घाइरो घुइरो सुनेको नेपाली बुहारी हुनुहुन्छ एकजना, देखेको पनि टिभीमा पहिला तपाईँहरूकै च्यानलमा देखेका थिएँ, उहाँलाई पनि यो सुन्दर मुना मदन जोडी यहाँ छ। सात समुद्र पारी कोरियाबाट भाउजू आउनुभएको छ, दाजु पनि यतै हुनुहुन्छ, भव्य किसिमको पार्लर छ उहाँहरूको र बहुत राम्रोसँग कपाल काट्नुहुन्छ भनेपछि जीवनमा कहिल्यै मैले फेरि दाजुभाइहरूबाट मात्रै कपाल कटाएको, भाउजूबाट पनि कपाल काट्ने भनेपछि म एकदम एक्साइटेड थिएँ, एक्साइटमेन्ट थियो र यहाँ आएँ, कपाल काटेँ। अब कस्तो भयो कुन्नी, राम्रो भयो भन्ने अनुभूति गरेर फर्किएको छु फुरुक्क। र भाउजूलाई धेरै धेरै धन्यवाद, भाउजूको टिमलाई पनि र दाजुलाई पनि। यो सुन्दर लैला मजनू, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटकको रोमियो जुलियट जस्तो यो पात्र देख्दा मक्ख छु म त।
हजुर, जस्तो नेपाली भाउजू होइन, कोरियन भाउजू, नेपाली चाहिँ बुहारी लियोन सुक हुनुहुन्छ हामीसँग चाहिँ नि। आज पुण्यजी तपाईँको शरणमा आउनु भएको छ कपाल काट्नको लागि, विशेष पहिलो भेटघाट पनि भएको छ, कस्तो अनुभव भइरहेको छ हजुरलाई?
हजुर
शरण भन्नु हुँदैन,
हजुर
राम्रो देखिन्छ।
पुण्यजी यहाँ आउनुभयो भन्नु पर्यो।
हो, ठिक छ ल, ठिक।
अघि भर्खर आएपछि अलि कालो देख्यो, अब यो काटेर सफा देख्यो, उज्यालो देखेको छ, यङ पनि देख्यो।
हो, ओहो, म धेरै यङ त देखिन रुचाउँदिनँ, बरु आवश्यकभन्दा ज्यादा बुढो देखियो मेरो चाहना त्यो हुन्छ होइन।
हो एकदम यङ देख्यो अघिबाट। होइन यङ देख्यो।
जस्तो गोविन्द सर, आज पुण्यजी हामी माझ हुनुहुन्छ गेस्टको रूपमा, अतिथिको रूपमा, उहाँको कपाल पनि काटिसकेको छ।
हजुर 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 हजुर
अगाडिदेखि लामो समयदेखि चिन्जान थियो, उहाँ यहाँ आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई उहाँलाई?
हजुर, त्यही उहाँको पनि म धेरै हेर्छु युट्युबतिर है, धेरै हेर्छु। अब भन्नु न परिचित अपरिचित भने पनि आज यहाँ आउनुभएको धेरै धेरै खुसी लागेको छ। म पनि त्यही भएर होला म पनि उहाँ भैँसीपाटीमा तालिम गर्दा गर्दै सबै व्यवस्था नगरिकन यहीँ उहाँलाई भेट्नु मात्रै कुदेर आएको भए।
हजुर। ओहो, यो त मेरो परम सौभाग्य हो।
किन मेरो त्यो नभए त्यो 5:30सम्म मेरो क्लासै हुन्थ्यो, त्यो छोडेर यति साथीलाई चाहिँ म्यानेज गर है भनेर यहाँ आएकोले फोन पनि गरेर यहाँ अनि त्यही भएर चाहिँ यस्तो भेट्न पनि लागेको थियो कि मलाई,
It's my pleasure.
हजुर,
किन अब टिभीमा हेर्नु र हेर्नुभन्दा यसो भेटेर पनि गफ गर्दा रमाइलो हुन्छ, त्यो भएर यहाँ आइयो।
हजुर।
धन्यवाद।
भनेपछि तपाईँ पनि उहाँको ठुलो फ्यान।
फ्यानै भन्नुपर्छ नि।
हजुर, पक्कै पनि गोविन्द सर नेपालको एउटा साँच्चीकै सफल व्यवसायी पनि, उहाँ उद्यमी पनि
हस्।
यस।
हुनुहुन्छ उहाँ, र चाहिँ नि टिचर एउटा चाहिँ नि प्राज्ञ व्यक्तित्व पनि हुनुहुन्छ होइन। पुनः सर, आज विशेष यहाँ आउनुको तात्पर्य चाहिँ के हो? यो अघि म अघिदेखि सोधिरहेको छु म तपाईँलाई, कपाल त काट्नुभयो होइन, अरू बेला कतै काट्नुहुन्थ्यो होला, आज यहाँ काट्नुपर्ने कारण के हो त?
अघि त मैले
रहस्य खुलाइदिनु न हामीलाई।
कहिलेकाहीँ के हुन्छ भने नि, थान माग्दा गज प्राप्त हुन्छ, गज माग्दा थान पनि प्राप्त हुँदैन भन्थे। आज म यति भाग्यमानी रहेछु कि दिउँसो हामी सन्तोष पन्तजी कहाँ गयौँ, बातचित गऱ्यौँ। मलाई यस्तो अनुभूति भयो कि म जे सोचेर आएको त्योभन्दा बढी पो यहाँ पाएँ। दाजु भाउजूको दर्शन पाएँ, सेल्फी खिच्न पाइयो। यहाँ बहिनी नानीहरू चेलीबेटी तिहारमा भाइटिका लगाउने स्तरको चेलीबेटीहरूले मजासँग यहाँ काम गरिरहनु भएको छ। तपाईँ साथीहरू हुनुहुन्छ। मलाई यस्तो लाग्यो कि एक क्षण चाहिँ बिहानै हामीले आएर किन कपाल काटेनौँ, ताकि सन्तोष पन्तजीसँग यस्तो चिटिक्क परेर जान पाइदिया भए भन्ने अनुभूति भयो क्या।
जस्तो आज उहाँहरूको सेवा सुविधाको बारेमा मेरो जक्क साथ हामी भन्न सक्छौँ कि नेपालकै टप सैलुन हो उहाँहरू चाहिँ, त्यत्तिकै राम्रो सेवा सुविधा दिइराख्नु भएको छ। यो सेवा सुविधाको बारेमा आम नेपाली दर्शक श्रोता जो देश विदेशबाट हेरिराख्नु भएको छ उहाँहरूलाई केही सन्देश तपाईँको?
म जस्तो एउटा 40 भइसकेको मान्छे, माफ गर्नु होला, गौतमले कहाँ 40 भने भन्नु होला, 40 प्लस 3 43, फेरि 10 वर्षपछि भिडियो हेर्दा पनि 40 नै रहेछ भन्ठान्नु होला।
भनेपछि तपाईँ 40 वर्ष नाङ्दै हुनुहुन्छ?
मिति टाइम लाइन चाहिँ याद गर्नु होला। म जतिको मान्छेलाई त यो बैंसमै 16 वर्ष बैंसको चिटिक्क युवा जस्तो बनाइदिन सक्ने, उहाँहरूले कति झिल्के बनाउनु हुँदो, टिनेजरहरूलाई त राम्रै झिल्के बनाउनुहुन्छ, राम्रै ह्यान्डसम बनाउनुहुन्छ। त्यसकारण मैले ठट्टा मजाकमा भने पनि एउटा सिरियस कुरो के भने, जुन यो मैले पार्लर देखेँ, यहाँभित्र जुन डेकोरेसन छ, जसरी उहाँले मेहनत गर्नुभएको छ, सारा साजसज्जादेखि यहाँ इक्विपमेन्टहरू हेर्नुहोस्, उहाँहरूको सक्रियता हेर्नुहोस्, कति छिटो पर्फर्मेन्स हुन्छ, काम कति छिटो हुन्छ भनेपछि म के निष्कर्षमा पुगेँ भने नेपालका सबै पार्लरहरू त मैले धाइसकेको छैन, तर म अनुमान लगाउन सक्छु धेरै पार्लरहरू मैले टिभीमा हेरेको छु। वान अफ the must एकदमै ब्युटिफुल पार्लर यो पनि हो भन्न चाहन्छु।
हजुर, जस्तो यहाँको इक्विपमेन्टहरू, सेवा सुविधाहरू जस्तो कोरियाबाट नै कति चाहिँ हामीले हायर गरेका छौँ, के छ गोविन्द सर यो अलिकति खुलाइदिनु।
धन्यवाद।
यस्तो अब उसले चाहिँ कोरियामा पनि धेरै पार्लर चलाएकै हो। अनि हामीले पनि अब के सोच्यौँ भने कोरियामा होइन, उसले भन्यो नेपालमा पनि त कोरिया जस्तो गर्न सक्नु पऱ्यो नि। यहाँलाई सेवा सुविधा दिनको लागि हामी कोरियनै तरिकाले चलाउँ भने यहाँ स्टाइल पनि तपाईँले हेर्नुभयो भने हामी कोरियन स्टाइलै छ र कटिङ पनि आफै नै गरिदिन्छ। र हामीले कस्तो भने यो नेपालमा प्रायः केटा मान्छेको कपाल चाहिँ छोरी मान्छेले काट्दाखेरि अलिक अचम्म मान्छ, तर त्यो कोरियाको लागि त्यो नथिङ हो, त्यो यो ब्युटी पार्लरमै जान्छ प्रायः सबै।
हो हो।
अनि त्यो भएर यहाँ अहिले बल्ल थाहा पाउनु थाल्यो। न पहिला यहाँ आउँदा चाहिँ उसलाई देखेर यहाँ जेन्ट्सको पनि कपाल हुन्छ र भन्ने तपाईँको 99%ले हामीलाई क्वेसन गर्थ्यो, कसले काट्ने, हजम छ यस्तो भन्ने होइन, उसले काट्छ, अनि केटी लेडिजले पनि काट्न मिल्छ र भने हामीले यहाँ एउटा नमुना देखाइयो क्या। त्यस कारणले त्यही भएर मेरो बहिनीहरू भयो भतिजीहरूलाई मैले आफै सिकाएको, किन भोलि गएर यो सिप चाहिँ उनीहरूले सिक्यो भने यो सिप त मर्नु भएन नि, हामी मान्छे मरे पनि सिप त बाँचिराख्नु पऱ्यो। र भोलि कोरियन स्टाइल कसले ल्यायो भन्दाखेरि त लियोङ र गोविन्द राईले ल्यायो भनेर त बनाउनु पऱ्यो नि। त्यही भएर मेरो आफ्नै भतिजीहरूलाई सिकाइराखेको छु र यसको ब्रान्च पनि हाम्रो बानेश्वरमा पनि छ, त्यही भएर चाहिँ मैले अर्कै भतिजीलाई दिएको छु। त्यहाँ चाहिँ ठुलो छ नयाँ बिल्डिङ I प्लेसमा, अनि त्यहाँ गएर ब्रान्च हामीले 14 वर्षमा खोलेको अहिले।
नेपालकै टप मोस्ट ब्युटी पार्लर होस्। मैले अब यहाँ पढेको पनि थिएँ अखबारमा, सुन्दरीहरूले कपाल काट्ने सेवा भनेर तपाईँहरूको हाइलाइट गरेको। यहाँ अहिले मेरो आँखा ठ्याक्कै कोरियन बुहारी भन्छन्, मेहनत गर्ने हो भने नेपालमा नहुने केही हुँदैन भन्ने एक खालको ठुलो कभर स्टोरी अखबारको त्यो न्युज पनि मैले देखिरहेको छु र म धन्य छु, हामी धन्य छौँ। गोविन्द सर जस्तो एउटा मेहनती श्रमजीवी हाम्री कोरियन भाउजूलाई अहिलेसम्म एकदम सत्मार्गमा हिँडाएर उहाँले यति धेरै राम्रो काम गर्नुभएको छ। अरू साथीहरूको पनि गजब गजब छ, कपाल काटिदिने साँझो पाँझो मिलाउनु भएको छ, आफैमा बिजी हुनुहुन्छ।
तपाईँ जस्तो नेपाल आमाको सच्चा सपुतको जरुरी छ र उहाँ यहाँ आउनुभएको छ र नेपालको माटोलाई आफ्नै कोरियन माटो जत्तिकै औधी प्यारो गर्नुभएको छ र उहाँलाई पनि धन्यवाद दिउँ।
हजुर, जस्तो अब हामी अघि पनि कुरा गरेका थियौँ अनौपचारिक रूपमा, उहाँको आवाजमा गीत पनि अत्यन्तै राम्रो गाउनुहुन्छ
धन्यवाद।
ए हो, सुनेको छु, सुनाउ न, लौ न।
उहाँले, उहाँको गीत सुन्नेछौँ। अब भाउजूको गीत सुन्नेछौँ, विशेष तपाईँलाई मनपर्ने गोविन्द सरको रोजाइमा।
म अलिअलि गाउँछु, राम्रो आउँदैन अलिअलि।
गोविन्द सर मक्ख पर्ने खालको होस्,
साहे तिम्रो बाटोमा मेरो बेला नहुँदा, साहे तिम्रो आँखामा सपना मेरो नहुँदा, तर तिमी आएनौ, तिमी सधैँ हुनेछौ, कहिले कहिले हुनेछौ।
साथ दिनुहोस् सर, तपाईँको लागि ल। वाओ वाह, माइन्ड ब्लोइङ।
धन्यवाद।
हजुर, अब
अब क्या मजाको गीत, हाँसको थानमा बकुल्ला जस्तो, म गाउनै नसक्ने मान्छे।
अर्को एउटा राष्ट्रिय गीत कुन गीत उहाँले एकदम मजाले गाउनुहुन्छ?
ल
चौबन्दीमा पटुकी बाँधिया छैन भने या कुन हो तपाईँलाई मनपर्ने गीत?
वाह वाह, ल ल ठिक छ।
म अझै के गर्नुपर्छ?
आफ्नो प्रतिभा देखाउने प्लेटफर्म हो यो, तपाईँलाई लाखौँले हेर्नुहुन्छ।
आमा के गाउँछ अर्को? के गाउँछ?
हो
मुटु माग्यो तिमीले,
같이 해요.
ल मुटु माग्यो तिमीले बाँच्न पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मै भो एउटा, तिमीलाई माया गर्ने कसम मै भो एउटा।
मुटु माग्यो तिमीले मैले बाँच्न पर्छ, मै मर्ने तिमीलाई कसले माया गर्छ, मुटु भनी खोजिरै पाइन मुटु दुईटा, त्यो कि भनी खोजिरै पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मेरो एउटा, तिमीलाई माया गर्ने कसम मेरो एउटा। Thank you.
अब यतापट्टि नारायण गोपालको जस्तो स्वर, उता अरुणा लामाको जस्तो, भनेपछि त हामी त
धन्यवाद, धन्यवाद।
हजुर, अब दाइ र भाउजूलाई पुण्य गौतमले पनि एउटा गीत सुनाउनुहुन्छ है।
मन्त्रमुग्ध।
उहाँ कलाकार नभए पनि गीतमा एकदमै रुचि राख्ने मान्छे, उहाँले निकै राम्रो गीत
बस।
यसो गरौँ न, मलाई असल श्रोता हुने सौभाग्य नै दिइराख्नुहोस्।
गाउनु।
उहाँहरूको सुमधुर कलाको म परख गर्छु र यतिमै सीमित गरौँ।
होइन, ओह्राली लागेको या के जान्छ तपाईँ पनि एउटा चाहिँ एउटा होनहार चाहिँ एउटा
ओह्राली लागेको जमाना अलिकति अगाडि थियो। मलाई एउटा अर्को कुरा अनुभूति भयो, तपाईँ आजकल अनुपजी किन यति धेरै ह्यान्डसम देखिनुहुन्छ भने त यो पार्लरमा बेला बेलामा छिर्र पो रहेछ त, होइन?
कुरा कताबाट कुरो र चुरो कतापट्टि घुमायो जतापट्टि त्यस्तै हुन्छ भने।
ल म एउटा स्वर सम्राट स्वर्गीय नारायण गोपालकै गीत गाइदिउँ है, जानी नजानी, किनभने यो हाँसको थानमा बकुल्लो भइयो भने अपमानित हुन्छ क्या। देश संसारको भेष बदल्नु भन्छन्, बाथरुम सिङ्गर पनि भइनँ कि जीवनमा, म बाथरुममा पनि गीत गुनगुनाउन सक्दिनँ,
भनेपछि देश अनुसारको भेष टाउको अनुसारको केस भएको मान्छे हो पुण्य गौतम।
त्यसै भन्नु पर्यो। वाह, जीवनमा पहिलोचोटि 1 करोड भन्दा मूल्यवान कुरा गर्नुभयो तपाईँले। नारायण गोपाल स्वर सम्राट उहाँको, हुन त यो गीतसँग मेरो जीवनको कुनै तालमेल खाँदैन, सम्बन्धित छैन, तैपनि यो उत्कृष्ट गीत हुनाले मैले गाएँ। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। बस।
वाह, ताली ताली ताली।
उहाँले भन्नुहुन्थ्यो, उहाँ त होइन हामी म पो बकुला भए जस्तो लाग्यो।
कहाँ होइन सर।
हाम्रो कोरियन भाउजू एकदमै भावुक हुनुभयो, रुनु त भएको छैन नि तपाईँ
दाइबाट पनि जाओस् न त।
राम्रो गर्छ।
रुनु त भएको छैन नि हाम्रो लियोन सोमा।
भाउजूले हुन चाहिँ दामी गाउनु छ भने दाइको तर्फबाट जाओस् न एउटा।
हजुर
होइन, म त उसलाई सघाउने मात्रै हो है।
हजुर,
अब यो महफिल जमाउने भन्दा पनि सबैले एक एकवटा गीत प्रस्तुत गरिसकेपछि उहाँहरूको मुना मदन जस्तो जोडीलाई सम्मान गर्दै अरू बाँकी बातचित गरौँ।
अब
होइन, पुण्य गौतमको गीतले हाम्रो कोरियन भाउजू भावुक हुनुभयो जस्तो छ, रुनु त भएको छैन नि तपाईँ साँच्चै?
के राम्रो गर्दैछ।
भनेपछि गोविन्द सर राम्रै गाउनुभयो नि पुण्य सरले होइन त?
गीत राम्रो गाउनु भयो अरे। ए बबाल नि।
अब भोलिदेखि फेरि अब चाहिँ गायक पुण्य गौतम भनेर हेर्न पाइला कि जस्तो लाग्न थाल्यो।
अब हामी
फसाइदिइहाल्नु भयो नि अब प्रत्येक ठाउँमा।
भनेपछि अब हजुर लगभग हामी मध्यान्तरतिर छौँ।
अब एकजना अगोरी बाबा हुनुहुन्थ्यो, उहाँलाई ए माइकल ज्याक्सन जस्तो बनाइदिनु भयो साथीहरूले।
अब
कहिले मुन डान्स गराउने, कहिले के गर्ने, अब हुँदा हुँदा मलाई पनि त्यो खतरा बढिसक्यो। यहाँ पार्लर ल्याएर कपाल सपाल ठिकठाक गर्नु हो, के के हो के के हो। त्यसकारण बल्ल पऱ्यो माकुरी बल्ल पऱ्यो निर्माया माकुरी जालैमा भने जस्तो यो जालमा चाहिँ म फस्न चाहन्न। भाउजूलाई सम्मान गर्छु, दाजुलाई नमस्कार, सेवारो ढोक होइन। अब बरु यसो कहिलेकाहीँ तपाईँ हाम्रो निवासतिर पालिदिनु होला, जोरपाटीतिर यसो चिया खुवाउने मौका पाइयोस्।
ठिक छ हजुर
हजुर जस्तो अब धेरै दर्शक श्रोताको जिज्ञासा पनि छ, तर एन्सर पनि पाइराख्नु भएको होला।
हजुर।
हाम्रो गोविन्द सरले एउटा चाहिँ अप्सरा जस्ती कोरियन छोरीलाई कसरी नेपाली बुहारी बनाउनु भयो तपाईँले? यो श्रोता सुलभ बनाइदिनु। यो पुण्य गौतम सरको प्रश्न हो है विशेष।
अब त्यो अब अहिले म हजुर अब यसो विचार गर्नु, अहिले म 50 पुग्नु आँटेँ, करिब करिब 50मा यस्तो थिएँ भने जमानामा कस्तो थियो होला त, होइन त?
होइन, यो तपाईँले पनि उहाँले पनि सिक्न खोजे जस्तो छ क्या ट्रिक।
त्यो त अटोमेटिक भइहाल्यो नि।
भाउजूलाई कसरी पटाउनु भयो तपाईँले?
ए त्यही त, म ह्यान्डसम भएर चाहिँ पटेको हो,
आज सफासित बनाइदिनुहोस्।
ए
हजुर।
मैले पटाएको होइन क्या।
होइन।
ए बाबा,
म ह्यान्डसम छु अनि ओहो तिमी बेगर बाँच्न सक्दिनँ भनेपछि के गर्ने त?
तर गोविन्द सर, तपाईँले चाहिँ नि उहाँको महिनामा एकपटक कपाल काट्ने ठाउँमा तपाईँ के अरे हप्तामा 7 ताल पुगिदिनु भयो नि त
अनि मह काट्नेले
होइन, भाउजूलाई रुमाल जस्तो पट्याउन सजिलो हुँदैन।
होइन, मह काट्दाखेरि एक दुईवटा के अरे मौरीले चिल्छ नि हौ, त्यो सहनु पऱ्यो नि।
हजुर
अब एक महिनामा एकपल्ट काट्नेमा 3 ताल जानै पऱ्यो, अनि गएपछि कुरा गर्नु पऱ्यो होइन।
7 ताल पुग्नु पऱ्यो नि त। तर तपाईँ अब गोविन्द सर हजुर 7 ताल पुग्नु पऱ्यो, भाउजूलाई के भन्दै हुनुहुन्छ हाम्रो?
अनि किन आएको भन्दा कपाल काट्नु पर्दैन भने गफ त गर्नु पाइयो नि त। किन ए कपालै काट्ने बेला चाहिँ किन आएको? होइन मलाई काट्नै पर्छ त भन्नै पऱ्यो। अनि उसको हिसाबले भन्दा होइन तिमीसँगै काट्छु भन्नै पऱ्यो। कुरा त मान्छे कुरा गरेपछि नै मन मिल्ने हो, कुरा गर्ने न्यु त चाहियो।
एउटा न एउटा बहाना गरेर गइराख्ने।
अब जस्तै मानिलिउँ कोही डक्टरलाई मनपर्छ भने नदुखेको आँखामा खोर्सानी लगाएर पनि जानुपर्छ नि, यहाँ दुख्यो है भन्नु पऱ्यो नि त। यस कारणले गएपछि त्यही त कुरामा कुरा चलो।
भनेपछि हाम्रो गोविन्द सर अहिले नै यति ह्यान्डसम हुनुहुन्छ होइन, ऊ भर्ले बेलामा चाहिँ नि निकै नक्कले हुनुहुन्थ्यो कि क्या हो त्यतिखेर
नक्कले भन्दा पनि एकदम नक्कले भन्दा पनि हेर्दा मेहनती हो, तर मान्छेले हेरेर पनि आहा हिरो हो कि के हो भन्थ्यो होला
दिलकै हुनुहुन्थ्यो।
जमानामा किम जोङ उन जस्तो देखिनु हुँदो रहेछ।
है।
जस्तो अन्त्यमा छौँ हामी होइन, जाँदा जाँदै जस्तो हाम्रो दर्शक श्रोताहरूलाई के पनि एउटा जिज्ञासा हुन्छ भनेदेखि दाईको तर्फबाट चाहिँ अन्त्यमा हामी छौँ होइन, भाउजूलाई म तिमी बिना म बाँच्न सक्दिनँ भनेर कोरियन भाषाबाट भन्नुभयो भने कसरी भन्नुहुन्छ होला त्यो कोरियन भाषा प्रयोग गरेर दाइले एकपल्ट?
나는 당신 없이 살 수가 없다.
अब भाउजूले पनि के जवाब दिनु पर्यो?
हामी त ट्वा पऱ्यो के भने भने
맞아요.
अब यसको उल्था पनि गरिदिनु गोविन्द सर, उल्था पनि गरिदिनु।
सक्दिनँ भन्नुभयो।
मैले भने म तिमी बाँध्न सक्दिनँ भन्दा नि उसले ठिक हो, म पनि त्यस्तै हो भने।
ए सेम टु you भने।
साँच्चीकै साँच्चीकै यो उदाहरणीय प्रेमिल जोडी जो चाहिँ अहिले श्रीमान श्रीमतीको रूपमा हुनुहुन्छ, कति वर्षको प्रेम कहानी हो तपाईँहरूको लभ स्टोरी?
ए ल,
अब मेरो ठुलो छोरी नै झन् अब के अरे 21 वर्ष पुगिसक्यो होइन त। जब चाहिँ 30 वर्ष अगाडिको हाम्रो प्रेम कहानी भए पनि खासै 30 वर्ष अगाडि र अहिलेमा खासै हाम्रो मन परिवर्तन भएको छैन।
हजुर।
त्यही भएर त यहाँ यस्तो एउटा भनौँ कोरिया चाहिँ धनी देशको सम्पन्न देशको मान्छे यहाँ आएर बस्नु भनेर एउटा बाबा आमालाई सासू ससुरासँग मेरो बाबा आमा भनेर बस्न भन्ने कुरा not a joke.
हुन त
भनेपछि तपाईँलाई हाम्रो भाउजूको के कुराले चाहिँ हुन्छ नि मन छोयो क्या, एट्र्याक्सन गर्यो तपाईँलाई खास?
अब राम्रो त छँदैछ, अब त्यहाँ मन सफा छ होइन त। मन सफा भएपछि के छ र उसले त भनौँ हामी दुईजना भनौँ भने जहाँ पनि बस्न सकिन्छ। मान्छेको सुविधा भन्ने कुरा त क्षणिक हो। नेपालमै केही गर्नुपर्छ भने उसकै कर ल्याएको वास्तवमा नेपालमा
हजुर, सुन्दरता कला के चाहिँ मन पर्यो अब खास तपाईँले दारा नचबाइकन बताइदिनु।
उसको पहिलो कुरा सबैभन्दा मन ठुलो कुरा नि। जिन्दगी भन्ने कुरा सुन्दरताले बस्ने होइन, आँखाले बस्ने होइन नि, मनले हो। मन मिलेपछि संसार रमाइलो छ।
सबै मिलिहाल्यो होइन त?
अहिले पनि
माया प्रीति बस्यो, र्याङ्की ठ्याङ भयो। अब मेरो आफ्नो जिज्ञासा,
ओ यता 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 भाउजूपट्टि जान्छु म। भाउजूलाई चाहिँ दाईको के कुराले त्यो मन परेको, मन छोयो विशेष गरी उहाँको रूप सुन्दरता?
दाइले सधैँ सधैँ कुरा गर्छ, नेपाल कस्तो छ कस्तो छ, मान्छेहरूले कुरा गर्छ। अरूको मान्छे यो नेपाल राम्रो छ, के के छ यसरी छुट्टु धेरै भन्छ। दाइले सधैँ साँच्चैको छ। अब नेपाल फोहोर छ, बाटोमा राम्रो छैन, बत्ती पनि छैन, सबै कुरा गर्दैछ। म सानोदेखि म 10 वर्ष अगाडि यो सानो 10 वर्षमा यत्रो नेपाल सस्तै हो पहिला गाउँमा मेरो यो नेपाल सेम बत्ती पनि छैन, फोहोर छ, बाथरुममा पानी पनि राम्रो छैन, यत्तिकै छ। यो आएपछि ठ्याक्कै सेम कुरा गरेर ठ्याक्कै सेम यो पछि छुट्टु बुझ्दैन, मान्छे राम्रो छ, मन पनि राम्रो छ। अब यत्तिकै माया गरेको
हजुर, तपाईँले चाहिँ दाइलाई पट्याउनु भयो कि दाइले तपाईँलाई पट्याउनु भयो?
दाइले म माया गरेको मनपर्छ, कति कुरा गर्दैछ।
उसले
तपाईँले त रुमाल जस्तै पट्याउने कुरा गर्नुभयो, मन जित्ने कुरो पो हो त उहाँहरूको बिचमा दाजु भाउजू।
के आइरहेको रहेछ? के हो त वास्तवमा उहाँहरूको जोडीको बारेमा अलिकति बताइदिनु कुनै सर। यो माया प्रेमको जोडी के हो त?
अब यो त साँच्चै भन्ने हो भने अब म आध्यात्मिक मान्छे होइन, सम्भवतः उहाँहरूले भित्रभित्रै 3-4 जुनीको लागि बैना राखिसकेका जस्तो छ, अरू थप कैयौँ जुनीहरूको लागि।
माया प्रेम खासमा कुनै सर बताइदिनु।
र यो साँच्चै व्यावसायिक हिसाबले पनि सफल जोडी। एउटा कुरा के भनिन्छ भने भोको पेटले प्रेमको सारङ्गी रेट्दैन भन्ने एउटा जोसेफ स्टिग्लिट्जको भनाइ छ, प्रसिद्ध अर्थशास्त्री। प्रेम सफल हुनको निम्ति पनि आर्थिक बन्दोबस्त पनि एक हिसाबले हुनु पर्यो, नत्र भने पहिला जुनतारा झार्ने कसम खान्छन्, पछि बङ्गारा झार्न सुरु गर्छन्। कैयौँ जोडी त्यसरी बिछोड वियोगान्तमा टुङ्गिएको पनि हामीले देखेका छौँ। यहाँहरूको यो सफल जोडीको राज मेरो विचारमा उहाँले त आफ्नो देशै नेपाली चेलीले माइत त्याग गरेर आउँछन्, माइतीको कुकुर पनि प्यारो हुन्छ भन्दा कतिको त माइती र तपाईँको ससुरालीको आँगन पनि जोडिएको हुन्छ आफ्नो। त्यसकारण उहाँ त 700 समुद्र पारीबाट आउनुभएको छ सारा कुरो त्यागेर। त्यसैले यो सफल जोडी, उदाहरणीय जोडी, व्यावसायिक जोडी, गोविन्द सर पनि आफ्नो काममा बहुत सफल हुनुहुन्छ, भाउजू पनि त्यत्तिकै सफल, सक्सेसफुल, हाँसी खुसी, ओठमा हाँसोको गुलाब फक्रिएको छ। एकदम आफ्ना रहर लाग्दा सन्तानहरूले पनि प्रगति गर्दै गएका छन्। सन्तानले डाँडाकाँडा ढाक्ने कुरो त भएन, फेरि बर्बाद हुन्छ। दुई सन्तान प्रकृतिको वरदानै रहेछ, बडो राम्रो बन्दोबस्त छ। तर मलाई एउटा जिज्ञासा लाग्यो, हाम्रा उता माझ किराँततिरका साथीभाइले जन्ते बाख्रो नढालिकन, झ्याइँ झ्याइँ बाजा नठोकिकन, ननाचिकन, कम्मर मर्काई मर्काई तपाईँहरूको बिहे स्वीकार गर्नु हो कि अथवा लौ अब जे गर्यौ गर्यौ भन्नु हो कि आफ्नो रीतअनुसार बिहाबारी भयो?